बिहाका सबै कपडा।
10-15 मिनट टाढा जाँदैछौँ। उति मात्रै छ अब लुगा धुन, उति त्यत्रो डोको धुई पनि सकिसकेका छौँ। कस्तो छ राजु?
उसै बोल्लो
चाहिँ हजुरको हातको चटपट खानु पऱ्यो। खाना चाहिँ खाइयो। एक कस्तो लाग्यो त दाजु चटपट?
मेरो बुढीले बनाएको खतरा छ।
घरमा त मेलापा सब गर्नुपर्छ नि त। थकाइ लाग्यो कि लागेन?
कति थकाइ लाग्यो है।
Hello guys, welcome back to my new video. Guys, मेरो अवस्था देखेर तपाईँहरूले थाहा पाइ नै सक्नु भएको होला है म कहाँ जाँदैछु भन्ने कुरा। हामी चाहिँ दिदी र म भएर यति धेरै लुगा धुन जाँदैछौँ। दिदीले चाहिँ डोकोमा बोकेकी छ। यहाँ हेर्न, यहाँ हेर्न, हेलो, कहाँ हो यस्तो?
कपडा धुन जाँदै बिहाका सबै कपडा। ए काले,
हामी पछि आउँछु भेट्न, अब रोक। यस्ता दिदीले चाहिँ डोकामा बोकेर जाँदैछ होइन। अनि यसरी हाम्रो चाहिँ दुई दिदी बहिनी भएर लुगा धुन जाँदैछु है। घरमा पनि घरको धारामा चाहिँ हाम्रो चिसो पानी आउँछ, त्यही भएर हामी चाहिँ घरभन्दा 10-15 मिनट टाढा जाँदैछौँ लुगा धुनको लागि।
अगाडि जानु।
होइन, पहिला चाहिँ पछाडि आएन, पछाडि देखिन्छ कि अगाडि देखिँदैन यहाँ
पछाडि अगाडि पनि मोडो बाटो छैन, परे मोडो बनाउने रोड।
अनि म चाहिँ पहिला चाहिँ हामी मिन्स हुँदाखेरि यहाँ नुहाउन आउँथ्यौँ कि ऊ त्यहाँ जानुपर्छ, त्यो स्कुल छ नि त्यही नजिकै यो धारा चाहिँ। अनि मजाले बिहान बिहान स्कुल जानको हतार त्यस्तै हुन्थ्यो है। अनि बिहान डरै डरले यहाँ नुहाउन आउनु पर्थ्यो क्या घरको धारामा। अब समाज सबैको धारा हुन्थ्यो नि त, हाम्रो पर्सनल नभएर, पर्सनल भए त हामी आफै धुन्थ्यौँ होइन, तर सबै समाजको हुन्थ्यो, त्यही भएर मिन्स भएको बेला धारामा धुन चाहिँ दिँदैन थियो। त्यही भएर हामी चाहिँ यति टाढा नुहाउन आउनु पर्थ्यो कि पहिला मिन्स हुँदाखेरि। अनि अहिले पनि आउँछन् होइन, मिन्स हुँदाखेरि यतै धुन आउँछन्।
लगभग 12, 10, 7, 9, 10 वर्षपछि।
मूलको पानी तातो हुन्छ नि त, त्यही भएर चाहिँ हामी यहाँ लुगा धुन आएको साथीहरू। यति धेरै लुगा छ, बिहेमा लगाएको लुगा सबै कुरा, मम्मीको अनि भाउजूको, दाजुको, दिदीको, छोरीहरूको सबैको।
12 वर्ष वर्षपछि।
हामी चाहिँ लुगा धुने ठाउँमा आइसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ हाम्रो यहाँको धारा चाहिँ, यति ठुलो पानी छ। दिदीले चाहिँ अब यहाँ लुगा धुन सुरु गरिसक्यो भन्दा नि हुन्छ, यति ठुलो छ हेर्नु छ। पहिला हामी चाहिँ अब जेठ वैशाखतिर चाहिँ अहिले पानी चाहिँ यो मूलको पानी चाहिँ अहिले तातो हुन्छ, जेठ वैशाखतिर चाहिँ फेरि चिसो हुन्छ। त्यही भएर हामी जेठ वैशाखमा हाम्रो यहाँ फ्रिजको आवश्यक छैन के, फ्रिज नै चाहिँदैन, हामी यही पानी खान्छौँ। यहाँबाट लगेर यहाँबाट लग्छु पानी, फ्रिजको आवश्यक छैन। दिदी बहिनी भएर लुगा धुनतिर लाग्छौँ है। यति धेरै छ लुगा पनि, अब कति बेला सकिन, खाना खाने टाइम भइहाल्छ अहिले। 2 घन्टा दिदी, 2 घन्टामा सकिन्छ होला त लुगा धोएर? साँच्चै? लौ त त्यसो भए म भिडियो बनाउँछु, दिदी चाहिँ लुगा धुने। ओके हुन्छ। दिदी चाहिँ नुहाइ धुवाइ पनि गर्नुहुन्छ होइन, तर म चाहिँ नुहाइ धुवाइ गर्दिनँ। हिजो नै नुहाएको, चिसो लाग्छ नि त धेरै नुहाइ धुवाइ गऱ्यो भने पनि। त्यही पनि पहिला यहाँ कति सफा हुन्थ्यो, अहिले हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ पुरै यो घाँसै घाँसले भरिएको छ। यहाँनिर एउटा यो फुल थियो, त्यो पनि सुकिसकेछ। मिन्स भएको बेला धुने त यो धारो। अनि ल गाइज, अब चाहिँ हामी आफ्नो कामतिर लागौँ। लुगा पनि लगभग लगभग धोएर सकिसक्यौँ गाइज, हेर्न सक्नुहुन्छ यति धेरै। दिदी चाहिँ पुरा भिजेर पुरा पानी पानी भइसक्यो, चिसो कति भएको छ बिचारीलाई। यहाँ हेर्न सक्नुहुन्छ यति मात्रै छ अब लुगा धुन, उति त्यत्रो डोको धुई पनि सकिसकेका छौँ। अब चाहिँ हामी यो लुगा सुकाउनलाई त्यहाँ माथि ऊ त्यहाँ पर यो रुख छ नि, त्योभन्दा पर जानेछौँ लुगा सुकाउनको लागि। अब चाहिँ यस्तो थकाइ लागि चाहिँ मैले चाहिँ मजाले साबुन लगाइदिएँ, दिदीले चाहिँ मजाले धुयो। त्यसरी एकदमै सजिलो भयो, छिटो पनि भयो। उ त्यहाँ देख्न सक्नुहुन्छ यस्तो छ ठाउँ यहाँको। तर पानी चाहिँ तातो भएर त्यति अलिक गाह्रो भएन, नत्र भने चाहिँ हात पुरै कस्तो हुन्थ्यो। मेरो हात चाहिँ लुगा धोएर कस्तो सेतो भएको हेर्न सक्नुहुन्छ है। हात त कस्तो छ मेरो। अहिले घाममा एकछिन उभिनु पऱ्यो भनेर उभिएको है। चिसो लागेन दिदी? चिसो लागेन?
गर्मी भए जस्तो छ, गर्मी भए जस्तो छ।
यहाँ कस्तो जाडो भइसक्यो, हात लागिसक्यो मेरो त।
यति धेरै लुगा धुयो नि त, त्यही भएर हो।
झाड पनि गइसक्यो मेरो त।
अब चाहिँ लुगा धुन के अरे लुगा सुकाउनलाई माथि जाउँ अनि
कपडा हाल्यौ
भइहाल्छ। अनि पछि आएर नुहाउने।
आएर नुहाउनु पऱ्यो। यी लोकहरू साबुन लगाएका
ल सबै साबुन लगायो।
त्यो अहिले जाने
चिसो छ गाइस, चिसो छ। ल फटाफट गरौँ जाउँ। लगाइ अब हामी चाहिँ लाग्यौँ। उही खस्तो भयो दिदी, रोक रोक।
राख्ने पहिला
हाम्रो चाहिँ अब यसरी खस्दैन हिँड्ने, यसरी बोकेर जाँदैछौँ।
कस्तो त होइन
ओहो दिदी चाहिँ पुरै बिचरा चिसो चिसो भएको छ हो। मैले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ मेरो पारा। मलाई चाहिँ यस्तो तर यति धेरै गर्नु छ लुगा मोटो मोटो हो भिजेर। ल यसरी जानु पर्यो। अलि सुकाउन चाहिँ ओ त्यो पारी ढुङ्गामा जाने भनेको थियौँ हामीले, तर अब नजाने भयौँ, अलिक टाढा नै भयो त्यो, नजिकै सुकाउनु पर्यो लुगा, त्यहाँ धेरै टाढा भयो कि त्यही भएर।
नजिकै हाल्ने भयो भन्नु।
चाहिँ उता लुगा सुकाउँदैछ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू छ, हेर्न सक्नुहुन्छ। ए अब यहाँ यो रुखमा यता उता सबै ठाउँ सुकाउनु पर्यो लुगा होइन। साँझसम्म सुक्ला त लुगा, सुक्छ।
मैले पढ्नु
लगाइ हामीले चाहिँ लुगा सुकाउन पनि राखिसकेको छु यहाँ घाममा। अब साँझसम्म मजाले सुक्छ, हेर्न सक्नुहुन्छ।
छेउ पनि हाल्नु
यति यहाँ छ अनि यता छ, सबै साँझ लिन आउनेछौँ हामी दिदी बहिनी चाहिँ। त्यही हुँदैन। अझ दिदीले 12 बजिसक्यो खाना, अब कतिलाई खाने कतिखेर नुहाउने, गाह्रो छ गाइस, गाह्रो छ। ओ त्यो देखिने चाहिँ पारी गहिलो है, यो चाहिँ गहिलो, यति राम्रो ठाउँ छ गहिल पनि।
छेउलो हालेको
अनि ओ त्यो चाहिँ मार्कु। हामीले चाहिँ लुगा कपडा धोएर नुहाइ धुवाइ गरेर पनि सकेर अब घर जाँदैछौँ गाइस। मैले चाहिँ नुहाएन, दिदीले चाहिँ नुहायो। दिदी हेलो, दिदी हेलो हेलो।
हेलो हेलो बाई।
चिसो भएन, चिसो भएन?
रोक्ने
के गर्ने आज?
एकैछिन रोक्ने।
कपाल कति ठुलो कपाल थियो दिदीले पनि सब काटेर यति सानो गरेर आएको छ अहिले चाहिँ। हामी चाहिँ कपालै नपाल्नेमा पऱ्यौँ कि, कपाल चाहिँ एकैछिन बढ्छ तर हामी काटिहाल्छौँ। भयो त्यो पैसा कसलाई दिने रे?
यो पैसा रेखाकी छोरीलाई
गाह्रो छ गाइस।
घर नभने है।
कति कति बज्यो?
कति बज्यो?
अब त 1 बजिसक्यो होला, अब 1 बजे गएर खाना खानु पर्यो।
1 बजी गयो होला अब।
गाह्रो छ, छिटो छिटो दगुर्नु पर्यो। अब चाहिँ हामी घर जाँदैछौँ। लुगा कपडा चाहिँ सबै हामीले यतै उता सुकाउन राखेका छौँ। अब चाहिँ हामी दिदीले चाहिँ साडीहरू चाहिँ लग्यो, अरू यो चाहिँ डोको चाहिँ अहिले मैले बोकेको छु। योमा साबुन सोडा बचेको होइन, अनि हल्का फुल्का सामान छ। दिदीले चाहिँ त्यसैले दिदी बहिनीको माया भन्छन् है, दिदीले चाहिँ जे पनि गर्नु चिज आफूले बोकेको छ, हल्का हल्का चिज मलाई बोकाएको छ जतिखेर पनि। ए दिदी बहिनीको माया यही नै होला सायद है। एकदमै माया गर्छ मेरो दिदीले मलाई। गर्छ कि नै भन्, गर्छ कि नै माया मलाई?
हो हो गर्छु नि, आफूभन्दा बढी बहिनीको माया नहोला र।
हामी साथी जस्तै छौँ कि, झगडा पनि गर्छौँ, फेरि झगडा गरेर 2-3 दिनसम्म बोल्दैनौँ भने फोनबाट पनि झगडा हुन्छ हाम्रो।
झगडा पनि गर्ने, अझ फेरि नजिक त नजिक फेरि फोनबाट भने होइन।
ल अब चाहिँ गएर खाना खानुपर्छ गाइस। अब हामीले चाहिँ खाना खाएर पनि अब हामी यहाँ चुक खाँदैछौँ।
हुँदैन पुगेन दिदी।
हेर्न सक्नुहुन्छ यहाँ दिदीले कति केही हालेन आउँदो।
यति पिसाले लो दियो फटाफट पुग्दैन हो कि दिदी?
अनि चुक खाने मान्छे यहाँ सबैजना आउनुहुन्छ, बाजे दाजु अनि ठुला बुवा सबै। यहाँ चाहिँ मेरो फुपू, यहाँ चाहिँ भाउजू। हेलो हाई राजु, कति दाना बनाउन्?
चारका छार भयो नि त। कस्तो लाग्यो भाउजू? मिठो छ? के अरे अमिलो छ? झर्रो पिरो छ? झर्रो पिरो छ कि नै?
फुपी खाना त पातलो जावर खिलायो अब।
ल यस्तो कस्तो छ राजु?
उसै बोल्लो हो कि त्यति
झोल गुड्क्याउने।
यो चुक्कै नखामु खाँदो। यति मिठो भएको, यति थोरै भयो। मैले अघि भनेको
पिरो बनायो भने त्यति त खुर्सानी हालेर पुगेन है।
मैले अघि भनेको यो पुग्ने होइन भने।
आज दिनभरि चाहिँ हाम्रो खाने काम मात्रै छ। अघि हामीले अमिलो खायौँ भने अब चाहिँ हामी चटपट बनाएर खाँदैछौँ। यहाँ चाहिँ चटपट बनाउँदै हुनुहुन्छ हाम्रो नयाँ नौली भाउजू। हेलो भाउजू, अब आज चाहिँ हजुरको हातको चटपट खानु पऱ्यो। खाना चाहिँ खाइयो, एकदमै टेस्टी थियो है खाना चाहिँ। अब चाहिँ चटपट खानु पऱ्यो आज भाउजूको हातको। अनि उहाँ चाहिँ हुनुहुन्छ, किन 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 भागेको त्यसरी? यहाँ चाहिँ मम्मी।
यता।
ल अब भाउजूले कसरी बनाउनुहुन्छ?
राम्रो आएको छ तेरो भिडियो। हात उतार, हात उतार।
चट्ट चट्ट पिरो पिरो बनाउनु भाउजू। अब योमा झन् ऊ टमाटर के अरे ऊ आलु त्यो भयो भए कस्तो मिठो हुन्थ्यो। आलु त्यो छैन हामीसँग आज, अहिले ढिलो छ।
यति मिठो बनाउनुहुन्छ कि आहा, म त
दिदीले चाहिँ काठमाडौँ खाएको अरे।
म त काठमाडौँ खाएको। कति मिठो बनाउँछ।
ल अब खाएपछि थाहा हुन्छ, खाएर हेरौँ न, त्यसपछि बनाउँला होइन के कस्तो छ भन्ने कुरा। हजुर पिरो पिरो बनाउनुहोस् चस्सै पाएर। के अरे काठमाडौँको त्यो चटपटे दाइ छ नि, त्यस्तै बनाउनु हस्।
आलु सेक्दैन।
उहाँ चाहिँ भदैले यो चाहिँ बम्बईको नमकिन हो रे गाइज है, नमकिनको गाइज।
खुर्सानी पनि छ यसमा।
दाइले हो कि गणेशले पठाएको?
हाम्रो चाहिँ यता अब चटपट बनिसकेको छ, बनिसकेर नि यहाँ मान्छेले खाइसक्यो। कस्तो लाग्यो त दाजु चटपट?
मेरो बुढीले बनाएको खतरा छ।
खै खै भाउजूको फेस हेरौँ त कस्तो भयो। दाजु कस्तो लाग्यो भाउजूले बनाएको चटपट? बुहारीले बनाएको, हजुरको बुहारीले बनाएको? एकदम राम्रो। ल बाँड्दै गर। चटपट चटपटे बाली भन्नु न, म चटपटे बाली।
ठेला हालिदिनु पऱ्यो आन्टीलाई चटपटको।
चटपट बेच्नु पऱ्यो पसलमा।
ठेला हाल्नु पऱ्यो भने यिनलाई पानीपुरी, यिनलाई चटपटे बनाउनु पऱ्यो दुईजनी।
दुईजनीले चटपट र पानीपुरीको बिजनेस गर्नु पर्यो अब यो।
भाँडा मिल्ने त कान्छीले होइन।
ल खाउँ। हामी चाहिँ चटपटे खाएर चाहिँ दुई दिदी बहिनी यहाँ दौरा लिन आएको छु। यहीँबाट लुगा पनि लिएर जानेछु। घरमा चाहिँ दौरा बाँध्नलाई एक पनि छैन। फेरि आजै नै ग्यास सकिनु पर्ने, ग्यास पनि सकियो, दौरा पनि थिएन। हामीले चाहिँ तल्लो भाउजूको घरबाट मागेर आज चाहिँ खाना पकाएको बिहान होइन। अनि ग्यास पनि ठ्याक्कै त्यही टाइममा सकिनु पर्ने कि अहिले ग्यास चाहिँ अहिले पुग्दैछ। अनि अहिले चाहिँ अब दिदीले यहाँ एउटा भारी बाँधिसक्यो। अब यहाँ चाहिँ अलिकति म लिन्छु आफ्नो लागि, दिदीले त्यहाँ बाँधिसकेको छ। यहीँबाट हामी कपडा पनि लगेर जानेछु। मेरो भारी अब दिदीले बाँधिदिन्छ एकछिनमा, अनि म पनि लगेर जानेछु दाउरा। अब मम्मी र बुवा बुढो पनि भइसक्नु भएन, कति दुःख दिनु कि बुवा मम्मीलाई। मम्मीले चाहिँ भन्दै हुनुहुन्थ्यो कि म गएर ल्याउँला भोलि, आज एक दुई दिन आएको बस न भनेर भन्दै हुनुहुन्थ्यो। तर हामी चाहिँ दिदी बहिनीले चाहिँ अब एकछिन गएर ल्याउँ भनेर चाहिँ आएको होइन। कति दुःख दिनु बुवा मम्मीलाई पनि, त्यही भएर अब छोरीलाई चाहिँ मम्मीले हेरिराख्नु भएको छ अहिले। ल गाइस, दाढी चाहिँ कस्तो छ हेर न यो।
सल्ल्याम र टिकटक बनाइदिने बेलाले।
No no no. यसरी बोक्नुपर्छ साथीहरू दाउरा, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यसरी दाउरा बोकेर लिँदैछौँ। गाउँघरमा यस्तै हो है, अलिअलि दुःख चाहिँ गर्नुपर्छ कि, दुःख नगरी चाहिँ खान पाइँदैन नि त फेरि। हामी दुई दिदी बहिनी चाहिँ यसरी भारी बोकेर हिँडिरहेको छु। यहाँ चाहिँ दाइको बिहेको दाउरा बचेको थियो, त्यही भएर चाहिँ हामी यसरी बोकेर लिँदैछौँ। मलाई थोकै लागिहाल्यो। ओहो, यस्तै हो गाइज।
गाउँघरमा त मेलापा सब गर्नुपर्छ नि त। हामी चाहिँ यसरी काम गर्न केही लाज मान्दैन, हामी चाहिँ मजाले गर्छौँ। माइती घरमा आयो भने पनि है, आफ्नो आफूले गर्न सकिने जति सब काम गर्छौँ हामी चाहिँ। गाह्रो छ। आज चाहिँ यति धेरै काम गर्यो, यति धेरै काम गर्यो हामी दिदी बहिनी मिलेर। अहिले चाहिँ यहाँ लुगा लिनको लागि आइसकेको छु। आज काम गरेर थकाइ लाग्यो कि लागेन?
कति थकाइ लाग्यो है।
गाह्रो भयो एकदमै आज।
कति गाह्रो भयो।
यति धेरै गाह्रो, दाउरा बोके, बिहान लुगा कपडा यति गाह्रो, यति गाह्रो भयो है। अब बुवा मम्मीलाई पनि सजिलो भयो हामी दुई बहिनी मिलेर काम गर्दा। आजको भिडियो चाहिँ धेरै लामो भइसक्यो, अब चाहिँ भ्लगलाई यहाँ इन्ड गर्छौँ गाइज। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला र मेरो भिडियोहरू कस्तो लाग्छ तपाईँहरूले कमेन्ट बक्समा भन्नु होला है। ल दिदी,
मोटा लुगा सुकेन।
दिदी ल बाई बाई भनिदेऊ।
Bye bye.
Bye bye guys.